रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा हुन गइरहेको कार्तिक 3 गतेको उपनिर्वाचनलाई लक्षित गर्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी तथा धेरै राष्ट्रिय पार्टीहरूले त्यहाँ अड्डा जमाएर बसेका छन् भने आक्रामक रूपमा उपस्थित भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। रास्वपाका सभापति रबि लामिछानेलाई भैरहवा कारागारमा 40 डिग्रीको गर्मीमा कारागारमा राखिएको भन्दै त्यहाँ विरोधमा उत्रिएकै रहेका छन्। उता रबि लामिछाने विरुद्ध भइरहेको राजनीतिक प्रतिशोधको विरोधमा हस्ताक्षर अभियान सङ्कलन भइरहेको छ। करिब 40 दिनको अवधिमा नै 30 लाखमा बढी हस्ताक्षर गरिसकेको भनेर सम्बन्धित स्रोतले बताइरहेको अवस्थामा अब त्यहाँको उपनिर्वाचनलाई जसरी पनि आफ्नो हातमा ल्याउने र त्यहाँ जित्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू लागि परेका छन्। 19-19 जना सांसदहरू यति बेला पैतल यात्रामा हिँडेका छन् भने क्षेत्र नम्बर 3 मा चुनावी मैदान गरमागर्मी भएको छ। पुराना राजनीतिक दल चिल्ला गाडीहरूमा लाभा लस्कर लिएर हिँडेको देख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भने पैतल यात्रा त्यो धुलामे सडकमा त्यो गर्मीमा उनीहरू नमस्कार गर्दै आफ्नै पुरानो नारा जय घन्टी भन्दै उनीहरू अगाडि बढिरहेको अवस्था छ र प्रत्येक चिया पसलमा चौतारीमा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै चर्चा चलिरहेको विभिन्न मिडियाहरूले देखाइरहेको अवस्था छ। पुरानो साग जोगाउन सक्ला त राप्रपाले भने उता आक्रामक रूपमा उभिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जित त्यहाँ हासिल गर्न सक्ला त? उता एमाले र काङ्ग्रेस पनि आफूले जित्ने भन्दै अड्डी कसेर बसिरहेका छन्। भुटानी शरणार्थी काण्डमा जोडिएका बालकृष्ण खाँडलाई यति बेला टिकट दिने लगभग पक्का भइसकेको छ भने एमालेको भने पक्का भइसकेको छैन। माओवादी त एक्लै कहाँ लड्न सक्थ्यो र ऊ गठबन्धन बिना गठबन्धन गरेरै अगाडि बढ्ने उसको योजना रहेको छ भने एकीकृत समाजवादीहरू पनि गठबन्धनमै जाने तयारी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जित हासिल गर्ने भनेर ती सांसदहरूले बताइरहेका छन्। डाक्टर तोसीमा कार्की, उपसभापति डिबी अर्याल, स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ लगायतका 19 जना टोलीको जम्मो टिम भैरहवामा बसिरहेको छ। घर दैलो कार्यक्रममा भैरहवामै संसदीय दलको बैठक डाकेको राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला आक्रामक रूपमा उभिँदै गर्दाखेरि सबैको होस हवास उडेको छ। पुराना राजनीतिक पार्टीहरू डराएका छन्। कसैले भन्छन् हस्ताक्षर अभियानलाई बन्द गर भन्छन्, कसैले के भनेर आरोप लगाएका छन्, तर भने राष्ट्रिय स्वतन्त्र पार्टी डगमगाएको छैन। 84सम्म रबि लामिछानेले न्याय नपाउने र उनी हिरासतमै रहने जस्तो सम्भावना देखिए तापनि बाहिरबाट बहुमत ल्याएर बहुमतको सरकार चलाउनुपर्छ र भ्रष्ट जेल हाल्नुपर्छ भन्दै हिँडिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। के साँच्चै नै तपाईँ हामीले सोचे जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सक्ला त? कमेन्ट गर्न नभुल्नुहोला। के रबि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध नै हो त? कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै न्युजहरू थाहा पाउन र यस्तै यस्तै समाचारहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्ते।